सम्पूर्णलाई यस जीके आइक्यू नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि म यस च्यानलमा जीके आइक्यूसँग सम्बन्धित क्वेसन ल्याउने क्रममा आज मैले यस भिडियोमा कर्णाली प्रदेशको चौथो तहसँग सम्बन्धित सम्भावित प्रश्न उत्तरको भाग 3 लिएर आइसकेको छु, जुन चाहिँ पाठ्यक्रम अर्थात् सिलेबससँग सम्बन्धित रहेको छ, जस अन्तर्गत सामान्य ज्ञानसँग सम्बन्धित 40 प्रश्न उत्तर रहेका छन्, जसको चाहिँ अङ्कभार 40 × 1 गरेर रहेको छ। यसभन्दा अघि नै मैले यस च्यानलमा कर्णाली प्रदेशको चौथो तहसँग सम्बन्धित सम्भावित प्रश्नोत्तरको भाग 1 र भाग 2 लिएर आइसकेको छु, जसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र यस्तै कर्णाली प्रदेश वा अन्य कुनै जीके आइक्यूसँग सम्बन्धित प्रश्नोत्तर हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी नजिकैमा रहेको बेल आइकनलाई थिची हामीसँग जोडिनुहोला र साथै यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला।
त्यसैगरी अब लागौँ प्रश्न नम्बर 1 तर्फ। पृथ्वीको बहिनी भनेर कुन ग्रहलाई चिनिन्छ? यसका अप्सनहरू रहेका छन् शुक्र, मङ्गल, बुध र बृहस्पति। र यसको सही उत्तर रहेको छ शुक्र। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 2 तर्फ।
तिलिचो ताल समुद्री सतहबाट कति उचाइमा रहेको छ? यसका अप्सनहरू रहेका छन् 4319 मिटर, 4650 मिटर, 4919 मिटर र 3750 मिटर। र यसको सही उत्तर रहेको छ 4919 मिटर।
त्यसैगरी अब लागौँ प्रश्न नम्बर 3 तर्फ। नेपालमा युरेनियम तलको मध्ये कुन स्थानमा पाइन्छ? यसका अप्सनहरू रहेका छन् त्रिशुली नदीको बगर, चमेलिया नदीको बगर, राप्ती नदीको बगर र कालीगण्डकी नदीको बगर। र यसको सही उत्तर रहेको छ चमेलिया नदीको बगर। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 4 तर्फ। 2100 देखि 3300 मिटरसम्म उचाइमा पाइने हावापानीलाई के भनिन्छ? शीतोष्ण हावापानी, ठन्डा हावापानी, उष्ण हावापानी र न्यानो हावापानी। र यसको सही उत्तर रहेको छ ठन्डा हावापानी। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 5 तर्फ। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसका अप्सनहरू रहेका छन् 0.03, 0.4, 0.04 र 0.3। र यसको सही उत्तर रहेको छ 0.03। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 6 तर्फ। घोडाघोडी ताल कुन जिल्लामा अवस्थित छ? यसका अप्सनहरू रहेका छन् चितवन, मुगु, कैलाली र सुर्खेत। र यसको सही उत्तर रहेको छ कैलाली। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 7 तर्फ। पञ्चायती व्यवस्थामा गाउँ फर्क राष्ट्रिय अभियान कहिले लागू भएको थियो? यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 2022, विक्रम सम्वत 2023, विक्रम सम्वत 2021 र विक्रम सम्वत 2024। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2024। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 8 तर्फ। सर्वप्रथम महाराजाधिराज पदवी धारण गर्ने राजा को हुन्? यसका अप्सनहरू रहेका छन् अंशुवर्मा, नरेन्द्रदेव, मानदेव र नरभूपाल शाह। र यसको सही उत्तर रहेको छ अंशुवर्मा। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 9 तर्फ। पृथ्वीनारायण शाहले कुन गोत्र त्यागी काश्यप गोत्र धारण गरेका थिए? यसका अप्सनहरू रहेका छन् आत्रेय, वशिष्ठ, अत्रि र भारद्वाज। र यसको सही उत्तर रहेको छ भारद्वाज। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 10 तर्फ। हरिसिद्धिको नाच हेर्दा हेर्दै देहान्त हुने राजा को हुन्? यसका अप्सनहरू रहेका छन् रत्न मल्ल, प्रताप मल्ल, जयप्रकाश मल्ल, महेन्द्र मल्ल। र यसको सही उत्तर रहेको छ प्रताप मल्ल। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 11 तर्फ। 2046 सालको जनआन्दोलनको सुरुवात कहिलेदेखि भएको थियो? यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 2046 11 महिना 17 गते, विक्रम सम्वत 2046 11 महिना 11 गते, विक्रम सम्वत 2046 11 महिना 7 गते, विक्रम सम्वत 2046 11 महिना 1 गते। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2046 11 महिना 7 गते। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 12 तर्फ। राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो? यसका अप्सनहरू रहेका छन् राजस्व उठाउने, परराष्ट्र मामिला, निजामती कर्मचारी अभिलेख राख्ने, लेखा परीक्षण गर्ने। यसको सही उत्तर रहेको छ परराष्ट्र मामिला। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 13 तर्फ। 15औं योजनाको अन्तिमसम्म कुल राष्ट्र उत्पादनमा पर्यटन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ रहेको छ? माफ गर्नुहोला। र यसका अप्सनहरू रहेका छन् 8%, 12%, 5% र 10%। यसको सही उत्तर रहेको छ 10%। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 14 तर्फ। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? यसका अप्सनहरू रहेका छन् धरान औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र र पाटन औद्योगिक क्षेत्र। र यसको सही उत्तर रहेको छ बालाजु औद्योगिक क्षेत्र। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 15 तर्फ। गरिबी निवारणको रणनीतिक दस्तावेजको रूपमा लिइने आवधिक योजना कुन हो? यसका अप्सनहरू रहेका छन् दशौं, 11औं, नवौं र आठौं। र यसको सही उत्तर रहेको छ नवौं योजना। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 16 तर्फ। नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नर को हुन्? यसका अप्सनहरू रहेका छन् हरिशङ्कर त्रिपाठी, लेखनाथ गौतम, हिमालय शमशेर जबरा, पृथ्वी शमशेर जबरा। र यसको सही उत्तर रहेको छ हिमालय शमशेर जबरा। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 17 तर्फ। गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो? यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 2017 फागुन 7, विक्रम सम्वत 2016 फागुन 7, विक्रम सम्वत 2017 फागुन 17, विक्रम सम्वत 2016 फागुन 16। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2017 फागुन 7। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 18 तर्फ। नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषियोग्य छ? यसका अप्सनहरू रहेका छन् 17.93%, 14.9396%, 15.96% र 16.96%। यसको सही उत्तर रहेको छ 17.96%। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 19 तर्फ। नेपालको संविधान 2072 अनुसार श्रम सम्बन्धी हक धारा कतिमा उल्लेख गरिएको छ? यसको सही अप्सन रहेका छन् धारा 38, धारा 33, धारा 34 र धारा 30। यसमध्ये यसको सही उत्तर रहेको छ धारा 34। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 20 तर्फ। नेपालमा औद्योगिक नीतिको घोषणा कहिलेदेखि भएको थियो? यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 2016, विक्रम सम्वत 2017, विक्रम सम्वत 2015, विक्रम सम्वत 2018। त्यसै गरी यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2017।
त्यसै गरी अब लागौँ प्रश्न नम्बर 21 तर्फ। नेपालमा सबैभन्दा धेरै उद्योग सञ्चालन गर्न सहयोग गर्ने देश कुन हो? यसका अप्सनहरू रहेका छन् जापान, अमेरिका, भारत र नेदरल्यान्ड। र यसको सही उत्तर रहेको छ भारत। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 22 तर्फ। तलको ठाउँहरूमध्ये नेपालको कुन ठाउँमा सुक्खा बन्दरगाह रहेको छ? यसका अप्सनहरू रहेका छन् धरान, पोखरा, बुटवल र विराटनगर। र यसको सही उत्तर रहेको छ विराटनगर। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 23 तर्फ। नेपालले कतिवटा मुलुकसँग बिपा सम्झौता गरेको छ? र यसको अप्सनहरू रहेका छन् 5वटा, 8वटा, 6वटा र 7वटा। र यसको सही उत्तर रहेको छ 6वटा। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 24 तर्फ। कुन योजनादेखि नेपालमा वातावरण शीर्षकमा रकम विनियोजित गर्न थालिएको हो? यसका अप्सनहरू रहेका छन् आठौँ योजना, सातौँ योजना, पहिलो योजना र पाँचौँ योजना। माफ गर्नुहोला, यो पाँचौँ हो, 5 योजना भएछ, मिलाएर बुझ्नुहोला। र यसको सही उत्तर रहेको छ आठौँ योजना। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 25 तर्फ। सन् 2016 देखि 2030 सम्मको लागि तय गरिएको दिगो विकासको कतिवटा सूचकहरू रहेका छन्? यसका अप्सनहरू रहेका छन् 330वटा, 304वटा, 203वटा र 204वटा। र यसको सही उत्तर रहेको छ 304वटा।
त्यसैगरी अब लागौँ प्रश्न नम्बर 26 तर्फ। युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन रहेका छन् केन्याको नैरोबीमा, स्विजरल्यान्डको ग्ल्यान्डमा, फ्रान्सको पेरिसमा र भारतको दिल्लीमा। र यसको सही उत्तर रहेको छ फ्रान्सको पेरिसमा। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 27 तर्फ। सिमसार दिवस कहिले मनाइन्छ? यसका अप्सनहरू रहेका छन् फेब्रुअरी 2, अप्रेल 28, मे 2 र जुन 28। र यसको सही उत्तर रहेको छ फेब्रुअरी 2। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 28 तर्फ। तिब्बतको सिमानासम्म फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज, सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज र खप्तड राष्ट्रिय निकुञ्ज। र यसको सही उत्तर रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 29 तर्फ। ओजोन तह पत्ता लगाउने व्यक्ति को हुन्? यसका अप्सनहरू रहेका छन् जेसी फार्म्याक, जेबी रोल्डर, सेरुन्ड रोलियन्त, जिल फेरियर। र यसको सही उत्तर रहेको छ जेसी फार्म्याक। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 30 तर्फ। नेपालमा जलवायु परिवर्तन नीति कहिलेदेखि लागू भयो? र यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 2056, विक्रम सम्वत 2047, विक्रम सम्वत 2046 र विक्रम सम्वत 2057। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2047। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 31 तर्फ। प्याकेज डिल अन्तर्गत युएनओले कतिवटा राष्ट्रलाई सदस्य राष्ट्र बनाएको थियो? अप्सनहरू रहेका छन् 15, 14, 17 र 16। र यसको सही उत्तर रहेको छ 16। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 32 तर्फ। सार्कको लोगो बनाउने व्यक्ति को हुन्? अप्सनहरू रहेका छन् राजीव गान्धी, जियाउर रहमान, शैलेन्द्र महर्जन र निहलाल सलिम। र यसको सही उत्तर रहेको छ शैलेन्द्र महर्जन। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 33 तर्फ। सार्कको अङ्गहरू कतिवटा रहेका छन्? यसका अप्सनहरू रहेका छन् 4वटा, 6वटा, 5वटा र 7वटा। र यसको सही उत्तर रहेको छ 6वटा। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 34 तर्फ। सूर्यको प्रकाश पानीमा कति फिटसम्म जान्छ? यसको अप्सनहरू रहेका छन् 330 फिट, 320 फिट, 300 फिट र 305 फिट।
र यसको सही उत्तर रहेको छ 300 फिट। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 35 तर्फ। नेपालमा सर्वप्रथम टेस्ट ट्युब बेबीको जन्म कहिले भएको थियो? र यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 2061 फागुन 20, 61 माघ 20, विक्रम सम्वत 2060 फागुन 20, विक्रम सम्वत 2060 माघ 20। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2060 माघ 20। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 26 तर्फ, 36 माफ गर्नुहोला, 36 तर्फ। पाइको मान 22 का मुनि 7 हुन्छ भनी प्रमाणित गर्ने वैज्ञानिक को हुन्? यसका अप्सनहरू रहेका छन् Albert Einstein, Sir Isaac Newton, Archimedes र ग्यालिलियो ग्यालिली। र यसको सही उत्तर रहेको छ आर्किमिडिज। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 37 तर्फ। सपनाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसका अप्सनहरू रहेका छन् ओरोलोजी, ओनोलोजी, ओनिरोलोजी या कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ओनिरोलोजी। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 38 तर्फ। ग्यासको दबाव नाप्ने यन्त्रलाई के भनिन्छ? यसका अप्सनहरू रहेका छन् एम्पियर, फेदोमिटर, ल्याक्टोमिटर र मोनोमिटर। र यसको सही उत्तर रहेको छ मोनोमिटर। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 39 तर्फ। WWW को पूर्ण रूप के हो? अप्सनहरू रहेका छन् World Wide Web, World Wide Web, World Without Web या कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ वर्ल्ड वाइड वेब। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 40 तर्फ। वेबसाइटमा प्रयोग हुने कमको अर्थ के हो? यसका अप्सनहरू रहेका छन् कमेन्ट, कन्टेन्ट, कमर्सियल र कम्पनी। र यसको सही उत्तर रहेको छ कमर्सियल। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो तपाई समक्ष पुर्याउनको लागि सब्सक्राइबको नजिकैमा रहेको बेल आइकनलाई थिची हामीसँग सदाको लागि जोडिनुहोला। र यस च्यानलमा सधैँ जीके आइक्यूसँग सम्बन्धित प्रश्न उत्तर ल्याइने भएको कारणले सदाको लागि हामीसँग जोडिनुहोला। धन्यवाद।